नमस्कार, यो आकाशवाणी हो। समाचार सबिना गिरीबाट सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले आज नयाँ दिल्लीको भारत मण्डपममा इण्डिया एआई इम्प्याक्ट समिट 2026 को उद्घाटन गर्नुहुनेछ। गुगलले इण्डिया एआई इम्प्याक्ट समिटमा 15 अरब डलरको लगानीमा भारतलाई अमेरिकासँग जोड्ने घोषणा गरेको छ। भारतीय खाद्य निगमले विश्व खाद्य कार्यक्रमसँग एउटा महत्वपूर्ण सम्झौतामा हस्ताक्षर गरेको छ। निर्वाचन आयोगले पश्चिम बंगालमा एसआईआर अन्तर्गत अधिक संख्यामा मतदाताको कागजात अनलाइन मार्फत अपलोड गर्न नसकेको भन्दै सम्बन्धित अधिकारीहरूलाई कारण देखाउ नोटिस जारी गर्ने निर्णय गरेको छ। अनि आईसीसी पुरूष टी20 क्रिकेट विश्वकपमा भारतले नेदरल्याण्ड्सलाई 17 रनले पराजित गरेको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले आज नयाँ दिल्लीको भारत मण्डपममा इण्डिया एआई इम्प्याक्ट समिट 2026 को उद्घाटन गर्नुहुनेछ। उद्घाटन समारोहमा फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रो, संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेस र विश्वका धेरै शीर्ष व्यापारिक नेताहरूले सम्बोधन गर्नेछन्। उद्घाटन समारोहपछि नेताहरूले इण्डिया एआई इम्प्याक्ट एक्सपोको भ्रमण गर्नेछन्। यसअघि हिजो प्रधानमन्त्री नरेन्द्र मोदीले इण्डिया एआई इम्प्याक्ट समिटमा भाग लिन आएका वैश्विक नेताहरूलाई भेटघाट गर्नुभएको छ।
प्रधानमंत्री नरेंद्र मोदी ने स्पेन के राष्ट्रपति पेद्रो सांचेज से भेंट की। नई दिल्ली के हैदराबाद हाउस में दोनों नेताओं ने भारत स्पेन साझेदारी और प्रगाढ़ करने पर चर्चा की। प्रधानमंत्री ने फिनलैंड के प्रधानमंत्री आंती पेत्री ओर्पो से भी मुलाकात की। श्री मोदी ने शिखर सम्मेलन के दौरान सर्बिया के राष्ट्रपति अलेक्सांदर वुचिच से बातचीत में व्यापार और निवेश, एआई, वित्तीय प्रौद्योगिकी, शिक्षा, द्विपक्षीय सहयोग को मजबूत करने के तरीकों पर चर्चा की। श्री मोदी और भूटान के प्रधानमंत्री दाशो छेरिंग तोबगे के बीच हुई वार्ता में दोनों नेताओं ने ऊर्जा, संपर्क विकास साझेदारी और लोगों के बीच आपसी संबंधों के क्षेत्र में हुई प्रगति की समीक्षा की।
इस्पात मन्त्रालयका सचिव सन्दीप पौण्ड्रिकले भारतमा स्टीलको खपतमा अभूतपूर्व वृद्धि भएको बताउनु भएको छ। यो 2014-15मा 7 करोड़ 70 लाख टनबाट बढेर 2024-25मा 15 करोड़ 20 लाख टन पुगेको छ। हिजो नयाँ दिल्लीमा इण्डिया एआई इम्प्याक्ट समिटमा स्टील मिनिस्ट्री पेभिलियनमा आयोजित एक सत्रलाई सम्बोधन गर्दै उहाँले यो कुरा भन्नुभयो। श्री पौण्ड्रिकले भारतको कच्चा इस्पात उत्पादन क्षमता 2030-31सम्म 30 करोड़ टन र 2035-36सम्म 40 करोड़ टन पुग्ने विश्वास व्यक्त गर्नुभएको छ। गुगलले इण्डिया एआई इम्प्याक्ट समिटमा 15 अरब डलरको लगानीमा भारतलाई अमेरिकासँग जोड्ने घोषणा गरेको छ। अमेरिका इण्डिया कनेक्ट अवसंचरण पहल मार्फत विशाखापट्टनममा एक नयाँ अन्तर्राष्ट्रिय अन्डरसी गेटवे स्थापना गरिनेछ। भारतलाई सिंगापुर, दक्षिण अफ्रिका र अस्ट्रेलियासँग जोड्ने 3 नयाँ समुद्री मार्गहरू र 4 रणनीतिक फाइबर अप्टिक मार्गहरू पनि स्थापना गरिने भएको छ।
Today we are announcing the India-America Connect Initiative.
आज हम भारत अमेरिका संपर्क पहल की घोषणा कर रहे हैं। इसके अंतर्गत समुद्र के अंदर नई केबल बिछाई जाएंगी। इससे अमेरिका, भारत और दक्षिणी गोलार्ध के कई स्थानों के बीच संपर्क की सुविधा में वृद्धि होगी। इस बुनियादी ढांचे से उत्पन्न अवसरों का लाभ उठाने के लिए हमें लोगों के कौशल विकास में भी निवेश करना होगा। इसलिए हम अपने कुछ सबसे महत्वाकांक्षी कौशल विकास कार्यक्रमों की घोषणा कर रहे हैं।
Help people master AI in their work.
Electronics एवं सूचना प्रविधि मन्त्रालयले आज नयाँ दिल्लीको भारत मण्डपममा आयोजित भारत एआई इम्प्याक्ट समिटको मध्यनजर एक सामान्य एडभाइजरी जारी गरेको छ। यसमा पंजीकृत भएका प्रतिनिधिहरूको लागि संशोधित प्रवेश र सुरक्षा व्यवस्थाको उल्लेख छ। एडभाइजरीमा भनिएको छ, भारत मण्डपम एक्सपो एरिना पंजीकृत भएका एक एक्सपो प्रतिनिधिहरूका लागि बन्द रहनेछ भने कन्भेन्सन सेन्टरमा प्रवेश आमन्त्रणद्वारा मात्र हुनेछ। उद्घाटन समारोहका लागि वैध वेज बोकेका आमन्त्रितहरूलाई बिहानी 6 बजेदेखि गेट नम्बर 4 वा गेट नम्बर 10 बाट प्रवेश गर्न अनुमति दिइने मन्त्रालयले स्पष्ट पारेको छ। सुरक्षा व्यवस्थालाई ध्यानमा राख्दै समयभन्दा अगावै आई बिहान 7:30 बजे अघि नै प्रवेश गर्न भनिएको छ। आमन्त्रित वक्ता र सहभागीहरू सहित सबै दर्ता भएका प्रतिनिधिहरूलाई संशोधित प्रवेश व्यवस्थालाई ध्यानमा राख्न अनुरोध गरिएको छ। विदेश मन्त्री डाक्टर सुब्रमण्यम जयशंकरले तोशिमित्सु मोटेगीलाई जापानको विदेश मन्त्रीमा पुनः नियुक्त भएकोमा बधाई दिनुभएको छ। एक सोशल मीडिया पोस्टमा डाक्टर जयशंकरले विशेष रणनीतिक र विश्वव्यापी साझेदारीका लागि भारत जापान सहयोगलाई अगाडि बढ़ाउनका लागि उनीहरूसँग निकट सम्पर्कमा रहेर काम गर्न तत्पर रहेको बताउनु भएको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मीडिया ह्यान्डल एक्समा @AIRNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रह समाचार। कृषि एवं किसान कल्याण मन्त्री शिवराज सिंह चौहानले आज नयाँ दिल्लीको पूसामा वृक्षारोपण प्रतिज्ञाको 5 वर्ष पूरा भएको उपलक्ष्यमा एक विशेष कार्यक्रमको नेतृत्व गर्नुहुनेछ। यो कार्यक्रम 19 फरवरी 2021मा नर्मदा जयन्तीको अवसरमा उहाँले शुरू गरेको हरित यात्राको उत्सव हो। त्यस दिन उहाँले अमरकण्टकमा रुद्राक्ष र सालको बिरूवा रोप्नु भएको थियो र प्रत्येक दिन कम्तीमा एउटा बिरूवा रोप्ने संकल्प गर्नुभएको थियो। भारतीय खाद्य निगमले विश्व खाद्य कार्यक्रमसँग एउटा महत्वपूर्ण सम्झौतामा हस्ताक्षर गरेको छ। यस सम्झौता अन्तर्गत भारतले विश्वव्यापी भोकमरी विरूद्ध लड्न 2 लाख मेट्रिक टन चामल आपूर्ति गर्नेछ। केन्द्रीय उपभोक्ता मामिला, खाद्य तथा सार्वजनिक वितरण मन्त्रालयले यो सम्झौताको घोषणा गरेको हो। खाद्य तथा सार्वजनिक वितरण विभागका सचिव संजीव चोपड़ाले भन्नुभयो, यो सम्झौताले कोही पनि भोकै नपर्ने कुरा सुनिश्चित गर्ने देशको प्रतिबद्धतालाई प्रतिबिम्बित गर्दछ। निर्वाचन आयोगले पश्चिम बंगालमा विशेष गहन संशोधन प्रक्रिया एसआईआर अन्तर्गत अधिक संख्यामा मतदाताको कागजात अनलाइन मार्फत अपलोड गर्न नसकेको भन्दै सम्बन्धित निर्वाचन रजिस्ट्रेशन अधिकृत ईआरओ लाई र सहायक निर्वाचन दर्ता अधिकारी एआरईओ लाई कारण देखाउ नोटिस जारी गर्ने निर्णय गरेको छ। सुनवाई सकिएको 4 दिन बितिसक्दा पनि लगभग 1,15,000 कागजात अहिलेसम्म अपलोड हुन सकेको छैनन्। आयोगले सबै ईआरओ एआरओलाई स्पष्ट निर्देशन दिएको थियो कि यदि कुनै आवेदन अस्वीकृत भयो भने यसको विशिष्ट कारण स्पष्ट रूपमा उल्लेख गरिनुपर्छ। तर कैयौं केसमा यो नियम उल्लंघन भएको आरोप लागेको छ। डिस्पोजल प्रक्रिया पनि ढिलो छ र केही क्षेत्रहरूमा अचानक प्रणाली खराबी रिपोर्ट गरिएको छ। यसैबीच तृणमूल कंग्रेसले विशेष मतदाता सूची पर्यवेक्षक श्री मुरुगनले व्हाट्सएप मार्फत अधिकारीहरूलाई निर्देशन जारी गरेर सर्वोच्च अदालतको आदेशको उल्लंघन गरेका आरोप लगाएको छ। आरोपहरूको जवाफमा राज्यका मुख्य निर्वाचन अधिकारी मनोज कुमार अग्रवालले श्री मुरुगनले कुनै स्वतन्त्र निर्देशन जारी नगरेको, बरु उनले आयोगको निर्देशनहरूको व्याख्या मात्र गरेको बताउनु भएको छ। देशका धेरै भागहरूमा हिज साँझ चन्द्रमा देखेसँगै रमजानको पवित्र महिना आज शुरू भएको छ। आज रमजानको पवित्र महिनाको पहिलो दिन हो। रमजान इस्लामिक क्यालेण्डरको नौं महिना हो र ईद उल फित्र यसै महिनाको अन्त्यमा मनाइन्छ। प्रधानमन्त्री नरेन्द्र मोदीले रमजानको पवित्र महिना शुरू भएकोमा देशवासीहरूलाई शुभकामना व्यक्त गर्नुभएको छ। सोशल मीडियाको एक पोस्टमा श्री मोदीले रमजान मुबारक भन्दै यो शुभ महिनाले समाजमा एकताको भावनालाई अझ बलियो बनाउने आशा व्यक्त गर्नुभएको छ। नार्कोटिक्स कन्ट्रोल ब्यूरो एनसीबीले बेंगलुरूको केम्पेगौड़ा अन्तर्राष्ट्रिय विमानस्थलमा ब्राजिलका एक यात्रीबाट 4.5 किलोग्राम भन्दा बढ़ी कोकिन बरामद गरेको छ। एनसीबीको बेंगलुरू इकाईले विशेष खुफिया जानकारीको आधारमा अभियुक्तलाई हिज बिहानै पक्राउ गरेको हो। ब्यूरोले चार महिलाहरूको ह्यान्डब्याग विशेष रूपमा परिमार्जन गरेको थियो र त्यसमा कोकिन भएको कपड़ा थियो। सम्भावित सञ्जाल पत्ता लगाउन अभियुक्तलाई गहन सोधपूछका लागि हिरासतमा लिएको छ। जनगणना 2027 अन्तर्गत यस वर्ष 1 मईदेखि 30 मईसम्म छत्तीसगढ़मा घर सूचीकरण र आवास गणनाको पहिलो चरण सञ्चालन गरिनेछ। यो प्रक्रियाले 33 जिल्ला, 252 तहसील र 19,978 गाउँहरूलाई समेट्नेछ। आईसीसी पुरूष टी20 क्रिकेट विश्वकपमा अहमदाबादको नरेन्द्र मोदी स्टेडियममा भएको समूह ए को अन्तिम खेलमा भारतले नेदरल्याण्ड्सलाई 17 रनले पराजित गरेको छ। पहिलो ब्याटिङ गरेको भारतले निर्धारित 20 ओभरमा 193 रन बनाएको थियो। शिवम दुबेले सर्वाधिक 61 रन बनाए। 194 रनको लक्ष्य पछ्याएको नेदरल्याण्ड्सले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 176 रन मात्र बनाउन सक्यो। अब अन्तमा प्रमुख समाचार पुनः एकचोटि।
प्रधानमन्त्री नरेन्द्र मोदीले आज नयाँ दिल्लीको भारत मण्डपममा इण्डिया एआई इम्प्याक्ट समिट 2026 को उद्घाटन गर्नुहुनेछ। गुगलले इण्डिया एआई इम्प्याक्ट समिटमा 15 अरब डलरको लगानीमा भारतलाई अमेरिकासँग जोड्ने घोषणा गरेको छ। भारतीय खाद्य निगमले विश्व खाद्य कार्यक्रमसँग एउटा महत्वपूर्ण सम्झौतामा हस्ताक्षर गरेको छ। अनि आईसीसी पुरूष टी20 क्रिकेट विश्वकपमा भारतले नेदरल्याण्ड्सलाई 17 रनले पराजित गरेको छ। आकाशवाणीबाट समाचार पूरा भयो। अहिले 9 बजे समाचारको अर्को श्रृंखला लिएर पुनः उपस्थित हुनेछौ। सुन्दै गर्नुहोला आकाशवाणी।